समर्पण गर्दै प्रभुको रगत लगाउँछौँ येशू प्रभुको नाउँमा प्रार्थनालाई माग्दछु। आमेन। हुन्छ, thank you.
हुन्छ, हामी यो समय हाम्रो छोरालाई दिन्छौँ ल। मिसनले अब आराधनामा हामीलाई अगुवाई गर्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। परमेश्वरलाई महिमा होस्। अनि यस समय हामी परमेश्वरलाई प्रशंसा चढाउन गइराखेको छौँ। अनि जसरी भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखिएको रहेछ कि तिमीहरूको परमेश्वरको प्रशंसा गर भनेर लेखिएको रहेछ। अनि त्यो कुरालाई हेर्दै गर्दाखेरि अनि मेरो हृदयमा एउटा कुरा के चाहिँ आइराखेको थियो भने बाइबलमा चाहिँ के लेखेको छ भने तिमीहरूको परमेश्वरको प्रशंसा गर भनेर लेखेको छ भजन सङ्ग्रहमा। आज हामी यहाँ हुँदै गर्दाखेरि अनि संसारमा थुप्रो मान्छेहरू छौँ, सबैको आफ्नो परमेश्वर छ जसलाई पुजिराखेको छौँ। अनि त्यो हरेक व्यक्तिको आफ्नो परमेश्वर छ। तर आज हामी जसरी एक ठाउँ भेला भएका छौँ, हाम्रो परमेश्वर चाहिँ जसले सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, जसले हामीलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, अनि उहाँको नाउँलाई उचाल्न आज हामी यस ठाउँमा भेला भएका छौँ। अनि हाम्रो परमेश्वर चाहिँ उहाँ हुनुहुन्छ जसले हो डाँडाहरूलाई बनाउनु भयो, सृष्टिहरूलाई बनाउनु भयो, र सम्पूर्ण ताराहरूलाई जसरी बाइबलमा लेखिएको छ उहाँले हरेक ताराहरूको नाउँबाट उहाँले नाउँ काडी काडी बोलाउनुहुन्छ भनेर है। अनि त्यो परमेश्वरलाई प्रशंसा गर्न हामी आइराखेको छौँ। नत्र चाहिँ संसारमा हाम्रो आफ्नै परमेश्वर हुन्छ, कतिजनाको काम परमेश्वर भइराखेको हुन्छ, अथवा कतिजनाको संसारको नाम दाम रुपियाँ पैसा परमेश्वर भइराखेको हुन्छ। अनि आज हामी जतिजना यो अनलाइन मार्फत भेला भएका छौँ, अनि म विश्वास गर्छु हाम्रो परमेश्वर चाहिँ हो यो परमेश्वर हो जसले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाउनु भयो। आमेन। अनि जो स्वर्गमा बास गर्नुहुन्छ अनि उहाँ चाहिँ नि करुबहरूको बिचमा उहाँ बास गर्नुहुन्छ, अनि आगोको पर्खालको बिचमा उहाँ रहनुहुन्छ, अनि महिमाले सुसज्जित हुनुहुन्छ। हरेक दिन उहाँको महिमा नयाँ नयाँ हुन्छ, जसको कारणले गर्दा त्यहाँको जीवित प्राणीहरूले उहाँलाई भन्छ पवित्र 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 भनिकन। आज हामीले यो गाउने भजनहरू त वास्तवमा यो एउटा उहाँको महिमालाई झल्काउने एउटा सानो कुरा मात्रै हो। वास्तवमा हामीले परमेश्वरलाई साँच्चै देख्यौँ भने हाम्रो शब्दहरू सकिन्छ, एकैचोटिमा के भन्नु के भन्नुहुन्छ है। तर आज जसरी परमेश्वरले हामीलाई यो धुनहरू दिनुभएको छ, शब्दहरू दिनुभएको छ उहाँको दासहरूलाई प्रयोग गरिकन, अनि त्यो शब्दहरूलाई गाइकन अनि त्यो प्रशंसाको गीतहरूलाई गाइकन उहाँलाई महिमा चढाउनेछौँ। सबैजना एउटै मनको हुनेछौँ अनि एउटै हृदयको भइकन हामी उहाँलाई प्रशंसा चढाउनेछौँ। अनि यो वचनले भन्छ, हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्, अनि मेरो स्वरूपमा बनिएको मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो। अनि यो भजन हामी सबैलाई आउँछ होला सायद, हामी सबैजना मिलिकन हामी गाउँछौँ है त। अनि प्रशंसा परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्, हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो। अनि मेरो स्वरूपमा बनिएका मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हो। पापले रूपता ल्याई विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए, पापको सुन्दरतालाई विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। तर मैले तिमीलाई त्यागिन, तर मैले तिमीलाई पुत्र पठाए। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको सुलही सुन्दर हुँ म। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। हजारौँ डाँडाहरूका पशु प्राणी मेरै हुन्, खोला जङ्गल र झरना हरियाली मेरै हुन्। अनि मेरो स्वरूपमा बनिएका मानव तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। अनि मेरो स्वरूपमा बनिएका मानिस तिमी मेरो लागि अति सुन्दर, तिमी मेरै हौ। हालेलुया, धन्य होस् येशू तपाईँलाई। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। पापले कुरूपता ल्याए, विच्छेद गराए, प्रेमको सुन्दर बगैँचा स्वार्थले जलाए। तर मैले तिमीलाई त्यागिन, तर मैले तिमीलाई छाडिन, तिमीलाई बचाउन आफ्नो पुत्र पठाए। तिमीलाई बचाउन आफ्नो पुत्र पठाए। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। ए येशू तपाईँकै हो। हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म, हजुरको स्वरूपमा बनिएको मानव हुँ म, हजुरको सुन्दरताले सजिएको मानव हुँ म। अनि पापी भए पनि येशूको अनमोल रगतले पखालिएको दुलही सुन्दर हुँ म। येशू तपाईँकै हो। हे सबै जातिका मानिस हो, गाऊ हालेलुया, हे सबैजना हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। Hallelujah, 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 amen, hallelujah, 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 amen, hallelujah. र यहोवाको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, येशू तपाईँलाई। आउनुहोस् मण्डली, हामी उहाँलाई धन्यवाद चढाउँछौँ। यो समय उहाँलाई उचाल्ने समय अनि उहाँलाई प्रशंसा चढाउँछौँ, किनभने उहाँ यति साह्रो भलो अनि कृपालु हुनुहुन्छ। हामी मानव भएर पनि उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। त्यति मात्रमा उहाँ थामिनु भएन, तर हाम्रो पापहरूलाई धुनलाई उहाँले आफ्नो पुत्रलाई पठाउनुभयो। उहाँले आफ्नो सुन्दरताले भर्नलाई उहाँले हाम्रो निम्ति कलवरी क्रुसमा आफ्नो सुन्दरतालाई उहाँले त्याग्नुभयो। हे येशू, हालेलुया, येशू तपाईँलाई महिमा। परमेश्वरको प्रेमसँग तुलना गर्न योग्य कुनै पनि थोकहरू छैन यस पृथ्वीमा अनि सारा संसारमा। उहाँको प्रेमलाई जित्ने अनि उहाँको करुणा अनि उहाँको भलाइलाई जित्ने अरू कुनै पनि थोक छैन। पिता, तपाईँलाई धन्यवाद, धन्यवाद। छैन कोही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईँसँग दाँच्न सुहाउने, छैन कोही यहाँ तपाईँसँग दाँच्न सुहाउने। हे येशू, हे येशू, तपाईँसँग दाँच्न सुहाउने। केसँग गरौँ तुलना तपाईँको, सुन र चाँदी, हिरा वा मोती, के छ र यहाँ उत्तम तपाईँभन्दा? नाम र वैभव वा सुन्दरता, छैन कोही यहाँ तपाईँसँग दाँच्न सुहाउने, छैन तपाईंसँग दाँज्न सुहाउने। तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ। मेरो लागि जे बहुमूल्य थियो, तपाईं सामु सबै तुच्छ छ। तपाईँको सुन्दरताले ब्रह्माण्ड यो ढाकेको छ। तपाईँको सामु येशू सबै थोक बेमोल छ। हे येशू, हे येशू, तपाईंसँग दाँज्न सुहाउने छैन कोही यहाँ, तपाईंसँग दाँज्न सुहाउने छैन कोही यहाँ, तपाईँको दाँजोमा आउने। प्रभु, हामी तपाईँप्रति धन्यवादी छौँ, किनभने प्रभु, तपाईँ राजाहरूका राजा अनि तपाईँ प्रभुहरूको प्रभु, जसले सारा ब्रह्माण्डलाई बनाउनुभयो। तपाईँले हामीलाई चुन्नुभयो प्रभु, यो लाखौँको बिचमा प्रभु। धन्यवाद येशू। यो पहाडले तपाईँको सुन्दरतालाई देखाउँछ। यो पहाडले तपाईँको शक्तिको बयान गर्छ प्रभु। यो ब्रह्माण्डले तपाईँको महानतालाई प्रभु देखाउँछ। धन्यवाद येशू। तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ। हो येशू, तपाईँको प्रेमले मेरो हृदयलाई जितेको छ। यो हठी हृदयलाई तपाईँको प्रेमले जितेको छ प्रभु। जसरी तपाईँको प्रेमले प्रभु जक्कैको हृदयलाई जित्यो अनि परिवर्तन गर्यो प्रभु, त्यो तपाईँको प्रेमले हामीलाई खिचेको छ। तपाईँको सुन्दरताले मेरो हृदय खिचेको छ। मेरो लागि जे बहुमूल्य थियो, तपाईं सामु सबै तुच्छ छ। हे येशू, हे येशू, तपाईँको दाँजोमा आउने छैन कोही यहाँ, तपाईंसँग दाँज्न सुहाउने छैन कोही यहाँ, तपाईंसँग दाँज्न सुहाउने। तपाईँको प्रेमको अघि सबै प्रेमले हारेको छ। Yes, Lord. तपाईँको शक्ति अघि सबै शक्ति झुकेको छ। तपाईँको महिमाले सारा संसार ढाकेको छ। स्वर्ग अनि पृथ्वीमा केवल तपाईँकै राज्य छ। हे येशू, हो येशू, हो येशू, छैन कोही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईंसँग दाँज्न सुहाउने।
प्रेम हामीले पाएका छौँ। सबैभन्दा बहुमूल्य अनुग्रह तपाईँ र हामीले पाएका छौँ। जुन अनुग्रह अनि जुन प्रेम स्वर्गको सिंहासनबाट आएको छ, हामी उहाँलाई धन्यवाद चढाउँछौँ। हालेलुया। धन्य होस् येशू तपाईँको नाम। उहाँ धार्मिकतालाई प्रेम गर्नुहुन्छ अनि अधार्मिकतालाई उहाँले घृणा गर्नुहुन्छ। जो धार्मिकताको सिंहासनमा बास गर्नुहुन्छ अनि त्यहाँबाट निस्क्याउने निष्खोट प्रेम, विशुद्ध प्रेमले हामीलाई ढाक्नु भएको छ। जुन प्रेममा स्वार्थ छैन, एउटै स्वार्थ छ, त्यो जीवन। हामीले जीवन पाओस् भनिकन परमेश्वर हाम्रो निम्ति उहाँ यस संसारमा श्राप भइकन उहाँ क्रुसमा चढ्नुभयो। उहाँले हामीलाई प्रेम गर्नुको कारण एउटै थियो। तपाईँको प्रेमको अघि सबै प्रेमले हारेको छ। तपाईँको शक्ति अघि सबै शक्ति झुकेको छ। Yes, Lord. तपाईँको नजिक आउँछौँ हे पिता। यो तपाईँको प्रेममा चाहिँ हामी डुब्छौँ अनि तपाईँको प्रेमको गहिराइमा चाहिँ हामी पस्छौँ। छैन कोही यहाँ तपाईँको दाँजोमा आउने, छैन कोही यहाँ तपाईँसँग दाँज्न सुहाउने। प्रियहरू, हाम्रो परमेश्वर चाहिँ कुनै पनि थोकसँग दाँजिन उहाँको अनि उहाँको अघि दाँच्न आउने कुनै पनि योग्यको थोक छैन। कारण उहाँ महिमित अनि कारण उहाँ शक्तिशाली हुनुहुन्छ, कारण उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ अनि ढोका चाहिँ म नै हुँ भनिकन उहाँले भन्नुभयो। हाम्रो परमेश्वर चाहिँ अरू कोही छैन। हाम्रो परमेश्वरको प्रेम चाहिँ अरू कुनै पनि प्रेम छैन। हाम्रो परमेश्वरको शक्ति चाहिँ अरू कुनै पनि शक्ति छैन। उहाँ एउटै मात्र शक्तिशाली हुनुहुन्छ। धन्य होस् येशू तपाईँको नाम। हालेलुया। धन्यवाद येशू, तपाईँलाई महिमा होस्। तपाईँको आनन्दले आज हामीलाई भर्नुभएको छ। तपाईँको प्रेमलाई हामीले चाखेको छौँ प्रभु, जुन प्रेमको अगाडि सम्पूर्ण पृथ्वीको सबै प्रेमहरू हारेको छ, तपाईँको प्रेम मात्रै जितेको छ प्रभु। धन्यवाद तपाईँलाई। स्वागत गर्छौँ अनि हाम्रो हृदयको सिंहासनमा तपाईँलाई स्वागत गर्छौँ अनि तपाईँ मात्रै राजा हुनुहुन्छ भनिकन हामी स्वीकार गर्छौँ अनि घोषणा गर्छौँ। पिता, तपाईँ पवित्र, पवित्र, पवित्र हुनुहुन्छ। धन्यवाद तपाईँलाई, धन्यवाद चढाउँछौँ। यो प्रशंसा, आदर, भक्ति तपाईँलाई प्रभु। सदा सर्वदा प्रभु हाम्रो माझमा तपाईँ विराजमान हुनुहोस्।
तपाईँ उचालिनुहोस्। धन्यवाद, तपाईँलाई धन्यवाद चढाउँछौँ। सबै आदर, भक्ति, प्रशंसा चढाउँछौँ तपाईँलाई, येशू प्रभु तपाईँको नाउँमा। आमेन, आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्। अनि हामीले प्रशंसा चढाइसकेका छौँ। अनि यस समय हाम्रो आदरणीय हाम्रो पास्टर अङ्कललाई दिन चाहन्छु। सबैजनालाई जय मसीह।
हुन्छ, सबैलाई जय मसीह र तपाईंहरूलाई फेरि पनि हामी स्वागत गर्छौँ। अनि प्रभुले हामीलाई यो सुन्दर समय अनि फेरि पनि उहाँको उपस्थितिमा आउनलाई दिनुभएको छ। र जतिजनाहरू नौलो हुनुहुन्छ, हामी एभ्री विक मन्डे अनि बुक अफ साम्सबाट अध्ययन र मनन गर्न लागेका छौँ। र सो आज पनि हामी भजन सङ्ग्रहको खण्डबाटै हामी हेर्छौँ। ल, लास्ट विक हामीले एउटा पद हेर्दै थियौँ, 21 अध्यायको अनि 4 पदलाई विशेष गरी हामीले मध्यनजर राख्दै त्यो खण्डलाई अनि हेर्दै र मनन गर्दै थियौँ नि। र सो हामी फेरि पनि त्यो पदलाई पढिकन अनि त्यसपछि हामी अर्को खण्डलाई हेर्छौँ है त। सो साम, भजन सङ्ग्रह तपाईंहरूले मसित खोल्न सक्नुहुन्छ, 21को अनि 4मा। अनि यहाँ लेखेको छ, यहाँ यसरी लेखेको छ, "उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो, सदा सर्वदा रहने लामो आयु" भनेर लेखेको छ। अनि यो वचनलाई अनि पढ्दै गर्दै गर्दाखेरि अनि मलाई के कुरो याद आयो भन्दाखेरि, जस्तो उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो र सदा सर्वदा रहने लामो आयु। अनि यो वचन पढ्दै गर्दै गर्दाखेरि आज हामी जतिजना गच्छियामा नेपालमा हामी यात्रा गर्दै थियौँ र यात्रा गर्दै गर्दाखेरि हामीले गच्छियामा अनि त्यहाँ वेदीमा हामीले प्रार्थना गऱ्यौँ एक। त्यहाँदेखि 2 नम्बर एकजना छोरीको घरमा गयौँ प्रार्थना गर्न। अनि 3 नम्बरमा हामी के भन्छ जीवन अनि भाइको घरमा प्रार्थना गर्नु गयौँ। र चौथो नम्बरमा हामी कहाँ गयौँ भन्दाखेरि पास्टरनी आमा पुष्पकोमा। एकदम रफ्तारमा है, एकदम के भन्छ, हाम्रो बिहानदेखिको यति साह्रो टाइट सेड्युल थियो। अनि एज इन हामी त्यो ठाउँ ठाउँमा भिजिट गर्दै हामी यात्रा गऱ्यौँ। बट then तपाईँहरूलाई म केही कुराहरू अनि आजको दिनमा भएको अनि घटना सम्बन्धी लिएर र जुन चाहिँ यो पद अनि अहिले भर्खरै हामीले पढ्दैछौँ, अनि जस्तो यहाँ उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो अनि सदा सर्वदा रहने लामो आयु। र सो यो पदमा जानभन्दा अघि म तपाईँहरूलाई अनि आजको अनि कतिवटा हाम्रो प्रार्थना यानि सेवकाई अनि कस्तो प्रकारले भयो र के भयो त्यो विषयहरूलाई लिएर केही कुरोहरू सेयर गर्न चाहन्छु। अनि किन सेयर गर्न चाहन्छु भन्दाखेरि, किनभने हामी फ्यामिली हौँ, एउटा परिवार हौँ र हामी सबैजना यो सेवकाईमा सहभागी छौँ। मलाई 1 मिनट समय दिनुहोस् ल, तल थुप्रो मान्छे आएको छ कि हल्ला गर्दैछ ऊ। म दैलो क्लोज गरेर आइहाल्छु। अरू हल्ला भयो। हुन्छ, सरी। हजुर, मेरो फ्यामिली रिलेटिभ्सहरू आएको रहेछ कि, अन्त सबैजना तल मोमो खाँदैछ। सो हामी अर्कै भोजन सेवन गर्दैछौँ यहाँ नि। प्रभुलाई महिमा होस्। र अनि आज जस्तो गच्छेमा हामी पुग्यौँ, अनि त्यहाँ यात्रा गर्दै गर्दाखेरि अनि मैले प्रभुलाई अनि बाटोमा जाँदै गर्दाखेरि मैले सोध्दै थिएँ कि प्रभु, आजको वर्ड यानि तपाईँले यो ठाउँको निम्ति र अब हामीलाई फेरि पनि यो जग्गामा लिएर आउनुभएको छ धेरै समयको बादमा, र तपाईँको वर्ड यानि यो ठाउँको लागि, यो देशको लागि, यो भूमिको लागि तपाईँले के कुरोको वर्ड तपाईँले आजको दिन हामीलाई दिनुहुन्छ भनेर प्रार्थना गर्दै गर्दाखेरि, अनि त्यहाँदेखि त्यो सेवकाईमा भवनमा बस्दै गर्दाखेरि ठक्क मेरो नजर चाहिँ कहाँ पर्यो भन्दाखेरि नि फेरि खेतबारीमै पर्यो। धनबहादुरको भाइ चाहिँ ठ्याक्कै खेतको अनि सिमानामा छ है। अनि सो पहिलोचोटि हामी त्यहाँ जाँदै गर्दै गर्दाखेरि के कस्तो मतलब 3 दिनको उपवासको प्रार्थना हुँदै गर्दाखेरि अझ पनि मलाई थाहा छ कि अनि त्यो समयमा अनि भर्खर त्यहाँदेखि ट्र्याक्टरले त्यो ठाउँहरूलाई के गर्दै थियो, समतल बनाउँदै थियो त्यो खेतबारीमा नि। अनि त्यहाँदेखि मजाले खनेर त्यहाँदेखि एकदम त्यो अब के भन्छ धान रोप्नको लागि तयार भइरहेको थियो है। अनि त्यहाँदेखिको सेकेन्डचोटि अनि त्यहाँदेखि हामी जाँदै गर्दाखेरि अनि त्यहाँ त्यो कस्तो थियो भन्दाखेरि त्यो खेतमा एकदम लह लह परेको बालाहरू अनि धानको बालाहरू उम्रिरहेको थियो है। अनि सो अनि आजको दिनमा हामी ठ्याक्कै पुग्ने बित्तिकै अनि त्यहाँदेखि मैले यसो बाहिर हेरेको त भने त सबै बालाहरू के गरिरहेको छ, काटेर त्यहाँदेखि तेर्सो पारिरहेको रहेछ। अनि पछि कविता बहिनीले के भन्यो भने आज भर्खर बिहान काटेको उनीहरूले, अनि काटेर एकदम त्यो धानलाई चाहिँ त्यहाँदेखि भुइँमा ओछ्याइरहेको रहेछ सुकाउनको लागि। अनि त्यहाँदेखि अनि त्यो दृश्यलाई देख्दै गर्दै गर्दाखेरि अनि त्यहाँदेखि प्रभुले एउटा वर्ड मलाई त्यो हेर्दै गर्दै गर्दाखेरि अनि मैले प्रभुलाई माग्दै गर्दाखेरि अनि प्रभुले एउटा वर्ड दिनुभयो। अनि त्यो वर्ड चाहिँ अनि जस्तै अब म तपाईँलाई यो वर्डलाई सेयर गर्नुभन्दा अघि अनि सो त्यो समयमा परमेश्वरले एउटा नयाँ न्यू बिगिनिङको कुरो, सुरुवातको कुरा गर्नुभएको थियो, नयाँ कटनीको सुरुवात गर्नुभएको थियो। र त्यो कटनी पनि अब समय भइसकेर त्यो कटनी सबै भइसकेपछि अनि के वर्ड प्रभुले नि अनि आज दिनुभयो भन्दाखेरि नि अनि प्रभुले भन्नुभयो कि अब नयाँ सिफ्टिङ हुँदैछ भनेर भन्यो। अनि कस्तो प्रकारको सिफ्टिङ भन्दै गर्दाखेरि अब जति पनि त्यो ठाउँमा भएको अनि त्यहाँदेखि त्यहाँ आउने अनि हामी जतिजनाले प्रार्थना गर्दै थियौँ, अब एउटा नयाँ लेभलको सिफ्टिङ हुँदैछ, एउटा नयाँ ग्लोरीको सिफ्टिङ हुँदैछ भनेर प्रभुले अनि त्यो वर्ड दिनुभयो है। अनि सो पहिला त्यहाँ आउँदै गर्दाखेरि प्रभुले दिनुभएको एउटा वर्ड चाहिँ के थियो भने अनि नयाँ कटनीको अनि के भन्छ अनि नयाँ हार्भेस्टको एउटा वर्ड दिनुभएको थियो नि त, एउटा न्यू हार्भेस्टको लागि। सो अब त्यो नयाँ हार्भेस्ट अब रेडी भएपछि अब नयाँ खेतालाको कुरो पनि आयो र आज चाहिँ परमेश्वरले स्पेसिफिक वर्ड दिनुभएको अनि त्यो सेवकाईमा चाहिँ नयाँ सिफ्टिङको, यानि अब परमेश्वरले हाम्रो जातिलाई अनि त्यहाँदेखि एउटा स्तरबाट अब अर्को लेभलमा के गराउँदै हुनुहुन्छ, सिफ्टिङ गराउँदै हुनुहुन्छ। अनि अहिले तपाईँहरू सबैलाई दिँदै गर्दाखेरि अनि परमेश्वरको वर्ड अनि ममा फेरि पनि परमेश्वरको वचन मौका आयो। अनि त्यहाँदेखि मैले प्रभुलाई तपाईँहरू सबैजनालाई यहाँ देख्दै गर्दाखेरि नि अनि प्रभुले मलाई एउटा वर्ड के दिनुभयो भन्दा नि, हामी जो प्रार्थना गर्ने दल छ नि, अब यो कुरो राम्ररी सुन्नुहोस् ल, तपाईँले सुन्नुभयो भने नि अनि यो कुरोलाई राम्रो प्रकारले लिन सक्नुहुन्छ। अनि हामी जो प्रार्थना गर्ने दलहरू छौँ अनि परमेश्वरले यो सिजन र यो ऋतुमा नि तपाईँ र मलाई चाहिँ नि कसरी राख्नु भएको छ र हामी चाहिँ अनि मतलब कुन चाहिँ लेभलमा या कुन स्तरमा हामी छौँ, यानि हामीलाई परमेश्वरको दृश्य जब हामीमा पर्दै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ कुन प्रकारको झुन्ड यानि हामी चाहिँ कहाँ चाहिँ where do we fit in भनेर भन्दै गर्दाखेरि नि आज तपाईँले राम्ररी सम्झिनु र हेर्नुभयो भने नि आज हामी चाहिँ नि त्यो इसाकारको सन्तानहरू जस्तै हौँ। अब हाम्रोमा गन्तीमा पुगेको छैनौँ, हामी यहाँ जम्मा 40 जना जस्तो छौँ होला या हद्द गर्ने हामी 50 जना छौँ, त्यो 200 नम्बर हामी पुगेको छैनौँ। बट then प्रभुले मलाई वर्ड दिनुभएको चाहिँ त्यो नम्बर हामी रिच गर्छौँ अरे। अनि सो परमेश्वरले हामीलाई यो स्पेसिफिक टाइम र यो सिजनको लागि अनि हरेक अनि परमेश्वरको अब ऋतु यानि एक एकवटा लेभलको त्यो ग्लोरीको परमेश्वरले ल्याउँदै गर्नुभएको महिमा अनि त्यो टाइम्स र सिजन्सहरूलाई अनि त्यहाँदेखि डिसर्न गर्न र आइडेन्टिफाई गर्नको लागि नै प्रभुले तपाईँ र हामी एउटा प्रार्थना गर्ने यो दल जुन चाहिँ छ नि, जसलाई हामीले आफ्नो इन्टरसेसरी प्रेयर टिम भन्छौँ नि, तर परमेश्वरको नजरमा चाहिँ आज हामी यो इसाकारको सन्तानहरू जस्तै हो, जसले चाहिँ दाउदको घरानादेखि लिएर अनि त्यो सिजनमा उनीहरू सबैजनालाई, त्यो दलहरूलाई कुन चाहिँ डिरेक्सनमा मुभ गर्नुपर्ने, यानि परमेश्वरको योजनाहरू के के छ, अब त्यो कुराहरू सम्बन्धी लिएर नै प्रभुले हामीलाई नि यो सबै कुरोको अब फेरि त्यो स्पिरिचुअल एउटा लेभलमा, एउटा नयाँ लेभलमा, एउटा नयाँ ग्लोरीमा परमेश्वरले हामीलाई लानुहुन्छ। यानि कुनै कुराहरू हुन अघिबाट नै परमेश्वरले आज हाम्रो टिममा नि र हाम्रो टिममा भएकोहरूलाई नि परमेश्वरले पहिला नै सतर्क गराउनुहुन्छ। सो यो कुरो चाहिँ मैले जब अनि कसरी अनुभव गर्दैछु भन्दाखेरि, जस्तो नयाँ सालमा नेपालमा त्यहाँदेखि निसान महिनामा प्रवेश गर्दै गर्दाखेरि जब प्रभुले भन्नुभयो कि यो चाहिँ मैले मेरो जाति हो र मैले मन पराएको जाति भनेर भन्नुभयो। त्यहाँदेखि काठमाडौँमा पुग्ने बित्तिकै त्यो वर्ड नयाँ चाहिँ के थियो भन्दाखेरि, a beginning of new beginnings भनेर परमेश्वरले वर्ड दिनुभयो नि त वैशाखको सालमा। अनि त्यहाँदेखि ठक्क गचियामा आएपछि अनि त्यहाँदेखि परमेश्वरले त्यहाँदेखि एउटा नयाँ हार्भेस्टको, यानि नयाँ कटनीको सिजनको बारेमा उहाँले त्यो वर्डलाई डिक्लेयर गर्नुभयो, होइन? अनि सो आजको दिनमा अनि एउटा नयाँ सिफ्टिङको कुरा परमेश्वरले गर्नुहुँदैछ। तर यो सबै कुरोको सिजनको बिचमा परमेश्वरले शक्तिशाली काम र कार्य पनि गर्नुहुँदैछ। जब परमेश्वरले नयाँ कटनीको अनि कुराहरू गर्नु हुँदै गर्दै गर्दाखेरि अनि यो कटनीको सिजनलाई डिक्लेयर गर्दै गर्दाखेरि नि आज पत्रीमा सेवकाई के भयो, अनि त्यहाँदेखि त्यो सेवकाई सञ्चालन भयो नि। अनि सो त्यो सिजनमा अनि भएको एउटा कटनीको कुराहरू सम्बन्धी लिएर परमेश्वरले मतलब त्यहाँ शक्तिशाली काम र अब नयाँ खेतालाहरू तयारी गर्नुभएको कुराहरू सम्बन्धी लिएर हामीले त्यहाँ पाउन सक्यौँ। तर अब आजको दिन यो डेटलाई हामीले मार्क गर्दैछौँ है। सो त्यो डेटमा र परमेश्वरले दिनुभएको त्यो confirmation as in sign as in, अनि परमेश्वरले भन्नुहुन्छ कि अब न्यू सिफ्टिङ आउँदैछ भन्ने कुरो। सो न्यू सिफ्टिङ भनेपछि हामी एउटा लेभलदेखि लिएर अर्को महिमाको लेभलमा अब हामी के गर्दैछौँ, अनि प्रवेश गर्दैछौँ भन्ने कुरो नि। सो त्यो वर्ड आज परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि सो आजको वर्ड पनि हाम्रो हिब्रू 11 अध्यायको 6 पदलाई स्पेसली परमेश्वरले विश्वास सम्बन्धी लिएर दिनुभएको वर्ड हो कि आज 11को 6 पद अनुसार त्यहाँ के लेखेको छ भने, विदाउट फेथ, यानि बिना विश्वास चाहिँ हामीले परमेश्वरलाई के गर्न सक्दैनौँ, आज प्रसन्न तुल्याउन सक्दैनौँ। र जो जति पनि परमेश्वरको उपस्थितिमा आउँछ, अनि सो उनीहरू आएपछि आज उनीहरूले विश्वास गर्न पर्यो परमेश्वर हुनुहुन्छ भनिकन आज उनीहरूले विश्वास गर्न पर्यो एक। अनि त्यहाँदेखि 2 number, that he is a rewarder of those who earnestly seek him भनेर भन्छ। यानि उहाँलाई खोजी गर्नेहरूलाई उहाँले के गर्नुहुन्छ, इनाम पनि दिनुहुन्छ भन्ने कुरोलाई अनि परमेश्वरले त्यो वर्डलाई डिक्लेयर गर्नुभयो। र सो यो आजको सेवकाई सम्बन्धी लिएर अनि मैले तपाईँहरूलाई एज अ टिम, किनभने हामी सबैजनाहरू के हौ आज यो अनि जति पनि परमेश्वरले गर्नुभएको काम, यो प्रार्थनादेखि लिएर सबै कुरोमा तपाईँहरू पनि इक्वली सहभागी हुनुहुन्छ। आज हामी चाहिँ फ्रन्ट लाइनमा त्यहाँ गएको मात्रै हौ, तर तपाईँहरू यहाँ प्रार्थना गर्ने, अन्तर्विन्ती गर्नेहरू जो जति छ, तपाईँहरूको इनाम पनि इक्वल छ। आज सामान रुङ्ने र लडाइँमा जानेहरू दुईजनाको एकदम भाग चाहिँ बराबर हो। यो चाहिँ परमेश्वरले राखिदिनु भएको नियम हो नि त नि। अनि सो अब मैले तपाईँलाई यो जुन चाहिँ अनि वर्ड जुन चाहिँ भजन सङ्ग्रह 21 अध्यायको अघि मैले तपाईँलाई 4 पद पढ्दै थियो, अनि उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो र सदा सर्वदा रहने लामो आयु। र अब त्यहाँदेखि ठक्कै त्यहाँदेखि हाम्रो सेवकाई सक्ने बित्तिकै अनि त्यहाँदेखि हामी एउटा घरमा अनि त्यहाँदेखि एउटा छोरीको लागि र आमाको लागि प्रार्थना गर्न गयौँ। अनि विशेष गरी एउटा छोरीको लागि जसलाई चाहिँ अस्ति हामीले मेसेज अनि रोशन भाइले सेयर गर्नुहुँदै थियो, उहाँको चाहिँ इन्टेस्टाइनमा एउटा ट्युमर जस्तो भएर अनि पुरा ब्लडहरू ब्लिडिङहरू भएर अनि एनेमिक भएको कुरोहरू। अनि सो अब इन्ट्रेस्टिङली हामी त्यहाँ पुग्यौँ अनि त्यहाँ पुगेर अनि आमा छोरी अनि हामीलाई पर्खिरहेको रहेछ। अनि हामीले उहाँको लागि अनि हामी प्रार्थना गर्नलाई अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि अनि मैले यो टेस्टिमनी किन सेयर गर्दैछु भन्दाखेरि सबैजना त्यहाँ सहभागी थिएन, किनभने हाम्रो आधी दल चाहिँ अनि त्यहाँदेखि यता गचियामै बसेको थियो। हामी चाहिँ इटरीमा त्यो ठाउँमा प्रार्थना गर्न चाहिँ हामी तिन चारजना मात्रै गएका थियौँ, होइन? सो त्यसैले गर्दाखेरि अनि जब त्यो ठाउँमा हामीले प्रार्थना गर्न लाग्दै गर्दाखेरि अनि अचानक मलाई के कुरो याद आयो भने, अनि त्यहाँदेखि अनि मेरो झोलामा नि, अनि त्यहाँदेखि मैले अस्तिको त्यो अनि टलित भन्छ, होइन, यानि त्यो सल जुन चाहिँ छ, अस्ति मलाई के भन्छ, यहाँ निशा बहिनीले दिएको सल जुन चाहिँ छ, त्यो चाहिँ मैले बोकिरहेको रहेछु। अनि मलाई अचानक याद आयो त्यो सलको। अनि त्यो सलको याद आउँदै गर्दाखेरि अनि मैले अनि त्यो छोरीलाई भने, "हेर छोरी, आज हामी चाहिँ एउटा प्रोफेटिक एउटा काम गर्छौँ। अनि तिमीलाई 12 वर्ष रगत बग्ने स्त्रीको बारेमा थाहा छ?" भन्ने कुरो नि। अन्त त्यहाँदेखि अब उसको पनि सेम प्रकारको सिमिलर सिचुएसन हो नि त। अन्त मैले त्यो सललाई त्यहाँदेखि मैले ओढेर अन्त मैले भने, त्यो सलको ट्यासल्सलाई पक्ड। अनि यो पक्रेर आज जुन चाहिँ त्यो स्त्रीले आज विश्वाससित परमेश्वरको वस्त्रलाई अनि छोएर जसरी प्रार्थना गरेर नि, अनि जब उसले प्रार्थना गरे नि, अनि उसको रगत बग्न बन्द भयो नि, आज प्रोफेटिकली तिमीले पनि यही काम गर्दैछौ। अनि हामी मिलिकन सहमत भइकन यो विषयलाई लिएर हामी प्रार्थना गर्छौँ भनेर अनि त्यहाँदेखि मैले त्यो सललाई ओढेर अनि उसलाई त्यो ट्यासल्सहरूलाई पक्रन लाएँ। अनि मैले उसको हात समातेर त्यहाँदेखि यो छोरीको लागि अनि त्यहाँदेखि हामीले मिलेर त्यहाँ अन्तर्बिन्ती र प्रार्थना गर्न सक्यौँ क्या। And it was such a wonderful moment. अब सँगैमा त्यो सल, खास गरी चाहिँ मैले के सम्झेको थिएँ भने हाम्रो गचियामा सेवकाई हुन्छ, प्रभु भोजको बेलामा चाहिँ अनि त्यहाँदेखि ओढ्ने भन्ने कुरो छ, तर सबै बिर्सेछु, त्यो कुरो याद भएन मलाई। तर त्यो सल चाहिँ स्पेसिफिकली आज त्यो छोरीको निम्ति चाहिँ प्रभुले नि अनि लान भन्नुभएको रहेछ, होइन? अनि सो त्यहाँ पुग्दै बित्तिकै ठक्क मलाई त्यो कुरो याद आयो। अनि त्यो याद भएपछि त्यहाँदेखि मैले अनि त्यो छोरीलाई भने कि अब छोरी, अब यो परमेश्वरले दिनुभएको एउटा पुजारीको यो वस्त्रको यो टासल्सलाई तिमीले पक्रेर हामी दुईजना मिलिकन प्रार्थना गरौँ भनेर भन्यो। अनि ठक्क हामीले त्यो प्रार्थना गरिसक्यौँ अनि प्रभुलाई हामीले धन्यवाद दियौँ है। अनि साँच्ची नै फेरि ठक्क तलपट्टि आयो। अनि त्यहाँदेखि रोशनले भन्यो, "गुरुबा, हामी यो अस्ति जुन चाहिँ सोलोमन गुरुबा आउनु भएको थियो र हामीलाई अनि शिक्षा दिने हल चाहिँ यो थियो, यो हलमा चाहिँ अब हामी सेवकाई आउने शनिबारदेखि सुरु गर्दैछौँ, तपाईँले यो हललाई डेडिकेट गरेर प्रार्थना गरिदिनुपर्छ भनेर भन्नुभयो। अनि त्यहाँदेखि छिटो छिटो त्यो विषयको लागि नै प्रार्थना गरेर आयो। अनि प्रार्थना गरेर त्यहाँदेखि छिटो अनि गचियामा आइपुग्यो। त्यहाँदेखि छिटो छिटो चिसो भात खायो। अब त्यहाँ चाहिँ किनभने हामी आफै ढिलो आएको, अरू सबैजनाले खाइसकेको थियो। अनि हामीले चाहिँ छिटो छिटो खायो। अनि त्यहाँदेखि खाएर अनि त्यहाँदेखि फेरि पनि हामीलाई पत्रीमा अनि त्यो जीवन भाइले पर्खिरहेको थियो, जुन चाहिँ भाइको चाहिँ तपाईँले त्यो नक्सा र त्यो के भन्छ त्यो अक्सिजन मास्क लगाएर 1 वर्षसम्म भएको। अनि त्यो भाइकोमा हामी पुग्यो। बिचरा त्यो भाइ यस्तो अवस्थामा है, यति साह्रो सुकेको उसको जिउहरू, अनि त्यहाँदेखि त्यो अक्सिजन मास्क लगाइरहेको पाइप पनि लामो, हामी जाँदाखेरि चाहिँ कोठामा थिएन तर वासरुमभित्र पसेको रहेछ, तर त्यो पाइप चाहिँ कोठादेखि वासरुमसम्म पुग्ने पनि रहेछ है। अनि त्यो पाइप चाहिँ देख्यो हामीले वासरुमभित्रसम्मको, अनि त्यो भाइ चाहिँ त्यहाँभित्र पसेको रहेछ। अनि हामीले अनि त्यहाँ आएर अनि त्यहाँदेखि अनि त्यो भाइको निम्ति प्रार्थना गऱ्यौँ। र जब त्यो भाइको निम्ति हामीले प्रार्थना गऱ्यौँ, हामी सबैजना टिम मिलिकन त्यो भाइको अवस्था र दृश्य अनिलाई देखिकन अनि हामीले प्रार्थना गर्न लाग्यौँ। अनि सो त्यो प्रार्थना पनि भयो। अनि त्यो प्रार्थना ठक्क सिद्धिएर त्यहाँदेखि छिटो छिटो पास्टरनी आमा पुष्पाको घरमा पस्यौँ त्यहाँदेखि। अनि उहाँलाई पनि भने, हाम्रो लागि केही नबनाउनुहोस् है, हामी चाहिँ केवल प्रार्थना गर्न मात्रै आएको भनेर त्यहाँदेखि छिटो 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 प्रार्थना गरेर अनि त्यहाँदेखि हामी घर फर्क्यौँ। अनि अघि ठ्याक्कै अनि के भन्छ, अलमोस्ट अबाउट 8:45मा घर आइपुग्यो। म चाहिँ आइपुगेँ, सिस्टर रेचलहरू कति समयमा, दाजुहरू कति समयमा पुग्यो मलाई थाहा छैन, तर म चाहिँ अनि ठ्याक्कै 8:45मा आएर अनि छिटो छिटो गरेर अनि तपाईँहरूको उपस्थितिमा आएको। बट then मलाई तपाईँलाई सेयर गर्नु मन परेको कुरो चाहिँ के भन्दै गर्दाखेरि, अनि अहिले ठक्कै यो भजन सङ्ग्रह 21 अध्यायको अनि त्यहाँदेखि यो 4 पदमा अनि त्यहाँदेखि जब हामीले पढ्यौँ नि, अनि उनले तपाईँसित जीवन मागे भनेर लेखेको छ। अनि यहाँ लेखेको छ, अनि तपाईँले उनलाई त्यो दिनुभयो। अनि मलाई त्यो छोराले के प्रार्थना गर्यो भनेर थाहा छैन, तर मलाई यो वचन पढ्दै गर्दाखेरि चाहिँ एउटा कन्फर्मेसन के भयो भने, अनि त्यो समयमा हामीले प्रार्थना गर्दै गर्दाखेरि उनले चाहिँ आज परमेश्वरलाई के मागेका छन्? जीवन मागेको रहेछ। अनि तपाईँले उनलाई के गर्नुभयो? त्यो जीवन दिनुभयो है। अनि यहाँ भन्दछ, सदा सर्वदा रहने लामो आयु भनेर लेखेको रहेछ। अनि सो यो वर्डलाई पढ्दै गर्दाखेरि अनि ठक्क परमेश्वरले अनि त्यो रेभलेसन एज इन वर्ड दिनुभयो। आज साँच्चै नै हामी पनि त्यहाँ गएर उसको निम्ति जीवन मागिदियौँ, हामीले पनि उसको निम्ति प्रार्थना गरिदियौँ। अनि सो अब ठक्क आएर हामीले गरेको एउटा प्रार्थना त छ र आज प्रकाशित वाक्य 8 अध्यायको प्रार्थना त हामीले शक्तिशाली रूपमा हामीले मात्र होइन, धेरैजनाले गएर अनि त्यो ठाउँमा अनि गइकन उनीहरूको निम्ति प्रार्थना गरे। अनि परमेश्वरले आज हामीलाई पनि एज अ टिम हामी पनि त्यो ठाउँमा गएर हामीले प्रार्थना गऱ्यौँ र उसको लागि हामीले जीवन मागिदियौँ। र सो त्यो जीवन मागे अनुसार अनि परमेश्वरको वचनको कन्फर्मेसन हामीले ठ्याक्कै आज बेलुका यो समयमा पढ्दै गर्दाखेरि अनि यहाँ लेखेको कुरो, आज उनले तपाईँसित जीवन मागे अनि तपाईँले उनलाई त्यो दिनुभयो। अनि यो चाहिँ के हो? Confirmation from the word, यानि परमेश्वरको वचनबाट हामीलाई दिनुभएको कन्फर्मेसन। आज किनभने जीवन दिने चाहिँ को हुनुहुन्छ? आज परमेश्वर हुनुहुन्छ नि त, होइन? उहाँले जीवन दिनुहुन्छ नि। अनि जीवन पनि कस्तो जीवन भन्दाखेरि प्रशस्त मात्राको जीवन दिनुहुन्छ उहाँले, होइन? अनि सो त्यो जीवन आज परमेश्वरले अनि उसलाई दिनुभएको। अनि सो त्यो विषयलाई लिएर अनि हामीले प्रार्थना गरेर प्रभुले हामीलाई दिनुभएको यो कुरो र वर्ड र कन्फर्मेसन। सो अब हामी बेस्ड अन this word हामी उसको लागि निरन्तर अनि प्रार्थनामा उहाँलाई के गरिरहन्छौँ? सम्झिरहन्छौँ। र सो अनि आजको अनि दिन र यो समय, यानि हामीले अझ अरूहरूको थुप्रो टेस्टिमोनिजहरू छ होला, मैले सेयरहरू गर्दै गर्दाखेरि उहाँहरूलाई पनि थुप्रो कुराहरू यादहरू आयो होला। त्यहाँ यति साह्रो शक्तिशाली आज सेवकाई अनि त्यहाँ भयो, थुप्रोजनाहरू आउनु भएको थियो है। आज हामीले नचिन्ने नौलो व्यक्तिहरू पनि आएको थियो र हामी सबैजना मिलिकन अनि त्यो ठाउँमा हामीले परमेश्वरको आराधना गर्न सक्यौँ, परमेश्वरलाई महिमा दिन सक्यौँ अनि साँच्चै नै परमेश्वरलाई प्रशंसा हामीले गर्न सक्यौँ। र साथै यो पालि चाहिँ हामीलाई जाँदै गर्दाखेरि अब प्रार्थनामा मात्र सीमित नरहेर तर परमेश्वरले हामीलाई ठाउँ ठाउँमा लगिकन आज त्यहाँ भएका परमेश्वरको छोराछोरीहरूको निम्ति प्रार्थना गर्नलाई पनि लानुभयो। सो एउटा न्यू सिजनमा अब एउटा नयाँ क्षेत्र है, परमेश्वरले गरिरहनु भएको नयाँ काम सम्बन्धी लिएर हामी प्रभुलाई धन्यवाद दिन्छौँ आज प्रभुले गर्नुभएको यो काम र कार्यको लागि। र यहाँ तपाईँहरू जतिजना नेपालबाट आज धनबहादुर भाइ जोडिनु भएको छ, यहाँ सायद सिस्टर, मलाई थाहा छैन, कविता छ कि छैन, मैले देखिनँ उहाँलाई, उहाँ हुनुहुन्छ हुनुहुँदैन थाहा भएन। तर अझ जति पनि अझ सुनिताको अनि सिस्टर सुनिताको आमाहरू हुनुहुन्छ, अनि सो हामी सबै तपाईँहरूलाई एकदम धन्यवाद दिन्छौँ है। आज साँच्चै नै तपाईँहरू त्यो सेवकाईमा आउनुभयो, सहभागी हुनुभयो र साँच्चै नै आज परमेश्वरले यो जुन चाहिँ वर्ड अनि त्यो हामीलाई दिनुभएको, यानि यो नयाँ अनि लेभलको कुराहरू, न्यू सिफ्टिङको कुराहरू, त्यो वर्ड चाहिँ सिफ्टिङ है, अनि मतलब नयाँ अब सिफ्टिङको कुराहरू अनि परमेश्वरले दिनुभएको, अनि र साथै न्यू ग्लोरीको। र यो भन्दै गर्दै गर्दाखेरि मैले तपाईँहरूलाई एउटा गवाही भन्न बिर्सेछु। अनि जुन चाहिँ गवाही चाहिँ म तपाईँहरूलाई अनि सेयर गर्दैछु है अब। अनि त्यो गवाही चाहिँ परमेश्वरले अनि साँच्ची नै अनि यो मलाई अलमोस्ट अबाउट 8 इयर्सको अगाडि अनि परमेश्वरले दिनुभएको एउटा मतलब एउटा ड्रिम भनौँ, यानि मैले देखेको सपना परमेश्वरले। अनि ठ्याक्कै आजको दिन अनि परमेश्वरले फेरि पनि मलाई त्यो मैले देखेको कति वर्ष अगाडि देखेको सपना, हुन चाहिँ मैले यो डेटसहित लेखेको छु मेरो अनि मोबाइलभित्र मैले नोट्समा लेखेको छु प्रभुले दिनुभएको यो सपना। अनि अलमोस्ट अबाउट त्यस्तै 6 वर्ष त भयो होला, यो 6 टु 8 इयर्स अगाडि दिनुभएको। अनि सो यो सपनामा नि मैले के देखेको थिएँ भन्दै गर्दाखेरि, अनि म एउटा यस्तो ठाउँ र माहौलमा रहेछु अरे। अनि त्यो ठाउँमा चाहिँ एकदम भिन्दै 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 प्रकारको सङ्घर्ष भएको ठाउँ थियो क्या। अनि अचानक अनि त्यो ठाउँमा रहँदै र बस्दै गर्दाखेरि नि अनि मेरो अगाडि नि एउटा ढोका खोल्यो। अनि ढोका चाहिँ कस्तो प्रकारको भन्दाखेरि नि, अझ लिफ्टको जुन चाहिँ ढोका उघारिन्छ नि, अनि त्यो प्रकारको ढोका सट्ट खोल्यो। अनि त्यो ढोका खोलिँदै गर्दाखेरि अनि त्यहाँदेखि म त्यो ढोकाभित्र पसेँ। अनि त्यो ढोकाभित्र ठक्क पस्ने बित्तिकै अनि त्यो ढोका ठक्क बन्द भयो।
अनि त्यो ढोका बन्द भएपछि त्यहाँदेखि एकैचोटि त्यो लिफ्टले मलाई अनि यस्तो एउटा लेभलमा लग्यो। अनि मैले बिर्सिनँ भने it was the fifth or the sixth लेभलमा परमेश्वरले एकैचोटि लानुभयो क्या हो। अनि त्यो लेभलमा पुग्दै गर्दाखेरि नि, अनि जब त्यो ढोका स्वाट्ट उघारिँदै गर्दाखेरि नि, त्यहाँ यति साह्रो सुन्दर एउटा ब्युटिफुल एउटा 5 स्टार प्रपर्टी थियो क्या। यति साह्रो राम्रो एउटा सुन्दर ठाउँमा अनि म पुगेँ क्या। अनि सो अब परमेश्वरले चाहिँ अनि मलाई दिनुभएको वर्ड एज इन, अनि जुन चाहिँ त्यो ठाउँमा पुगेर यो ड्रिमको रेभलेसन चाहिँ के हो भन्दाखेरि नि, अनि चाहिँ जुन चाहिँ सिफ्टिङ भन्ने छ नि, सिफ्टिङ भनेको कुरो चाहिँ के हो भन्दाखेरि नि, it's an elevation. Elevation as in हामीलाई चाहिँ त्यो एउटा लेभलबाट हामीले त्यो परिश्रम गरेर त्यो सिँढी एउटा लेभलदेखि अर्को लेभल चढिरहन पर्दैन, तर हामी महिमामा चाहिँ एउटा लेभलबाट नि एकैचोटि सिफ्ट भएर नि we go to a higher level भनेर भन्नु खोजेको। अनि जुन चाहिँ लेभल चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुभएको लेभल, जुन चाहिँ लेभल चाहिँ यति साह्रो एउटा महिमित लेभलमा परमेश्वरले आज तपाईँ र मलाई सिफ्ट गराउन चाहनुहुन्छ। अनि जुन चाहिँ आँखाले नदेखेको, कानले नसुनेको, हाम्रो मनले नचिताएको त्यो लेभलहरूमा नि परमेश्वरले नि आज तपाईँ र मलाई लान चाहनुहुन्छ यो जर्नीमा नि। अनि सो त्यो कुरोको निम्ति हामी तयारी भइकन के गर्नु पर्यो? अनि प्रार्थना र अन्तर्विन्ती गर्नुभयो। अब त्यो सिफ्टिङ चाहिँ अब चाँडोभन्दा चाँडो त्यो सिफ्टिङ आउँदैछ। जसरी परमेश्वरले त्यो एक एकवटा ऋतु विथ सिजन अनि त्यो एकदम त्यो साइन्सहरूद्वारा, चिन्हद्वारा एक एकवटा अनि परमेश्वरले त्यो वर्ड दिनुहुँदैछ र त्यो वर्ड अनुसार सबै कुराहरू परमेश्वरले पुरा गर्नुहुँदैछ भने अब यो सिफ्टिङ भन्ने वर्ड जुन चाहिँ आएको छ, यानि परमेश्वरले हाम्रो जातिलाई, अब साँच्ची नै हाम्रो परमेश्वरले अब साँच्ची नै हाम्रो नेपाली जातिलाई अब स्पेसली चाहिँ अब उहाँ त्यो जातिमा चाहिँ परमेश्वरले एउटा यस्तो लेभलको एउटा सिफ्टिङ ल्याउनु हुँदैछ। परमेश्वरले एकैचोटि एउटा यस्तो स्तरमा अनि उहाँले पुर्याउन चाहनुहुन्छ भन्ने कुरा नि, I don't know what it is right now. तर अनि अर्को वर्ड चाहिँ तपाईँले राख्न पर्ने कुरो चाहिँ के भन्दाखेरि अब हामी चाहिँ परमेश्वरको उपस्थितिमा चाहिँ अब स्पेसली यो सिजनको निम्ति चाहिँ आज इसाकारको दल जस्तै, जसमा कि परमेश्वरले चाहिँ अब केही कुराहरू अनि गर्नभन्दा अघि, यानि हुँदै गर्दै गर्दाखेरि परमेश्वरले हामीलाई थ्रु साइन्स, यानि हामीलाई अरूलाई डिरेक्सन दिनको लागि, अरूलाई के के कुराहरू अब हुन लाग्दैछ है, परमेश्वरले के के कुराहरू गर्न लाग्दैछ है, यो कुराहरू सम्बन्धी लिएर नै परमेश्वरले चाहिँ आज हामीलाई त्यो फोरफ्रन्टमा राख्नु भएको छ। किनभने आज त्यो मध्यस्थमा हामीलाई चाहिँ त्यो गुप्त स्थानमा परमेश्वरले राख्नु भएको छ नि त, त्यो ग्लोरीको लेभलमा, जहाँ चाहिँ आज हामीले त्यहाँ प्रार्थना गर्दैनौँ, त्यहाँ हामीले माग्दैनौँ पनि, तर त्यहाँ अगाडि चाहिँ हामीले चाहिँ एउटा सियर जस्तै, एउटा दर्शी जस्तै सबै कुरो खुलस्त प्रकारले परमेश्वरको महिमालाई देख्न सक्छौँ। र त्यो कुराहरूलाई देखेको कुराहरूलाई चाहिँ त्यहाँदेखि हाम्रो जातिलाई हामी भन्छौँ कि this is the season. अब यो सिजनमा, यो ऋतुमा यो कुराहरू भइरहेको छ र परमेश्वरले यो कामहरू गर्न लागेको छ भन्ने कुरो। अनि so for such a time as this, अनि यो ऋतु र यो समयको निम्ति नै आज परमेश्वरले तपाईँ र मलाई तयारी गर्नु हुँदैछ है। सो यो एउटा नयाँ वर्ड मैले तपाईँहरूलाई आजको दिन र समयमा प्रभुले दिनुभएको कुरो, अनि यसलाई एकदम विश्वाससित बलियो गरिकन पक्रनुहोस्। अनि परमेश्वरले तपाईँको आज एक एकजनाको जीवनमा त्यो सिफ्टिङ परमेश्वरले नै ल्याउनु हुँदैछ। सो तयार बस्नुहोस् अब to be elevated to a higher glory, to a higher एउटा रेल्ममा पुग्नको लागि नै अब तयार हुँदै गर्नुहोस्, किनभने परमेश्वरले अब लानु हुँदैछ है। अनि जुन चाहिँमा चाहिँ तपाईँ आफै सक्नुहुन्न, तर परमेश्वरले तपाईँलाई त्यो लिफ्टमा हालेर बन्द गरेर अनि माथि लगेको जस्तै एकैचोटि त्यो लेभलहरूमा, त्यो ग्लोरीमा परमेश्वरले अनि तपाईँ र मलाई नै एक्सपोज गराउनु हुँदैछ। मेरो समय सिद्धिँदैछ। अनि सो 10 बजेर 1 मिनट गएछ। सो आजको सेवकाई, आजको सेयरिङको लागि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। र अनि सो मैले दिएको समय चाहिँ हाम्रो के भन्छ, सानो बगालाई थियो, तर उहाँहरू हुनुहुन्न जस्तो छ। र सो अरू कसैले के कुराहरू, तपाईँहरूको केही विषय, ए रहेछ सिस्टर, के भन्छ, सानो बगालको मेघना सिस्टर हुनुहुँदो रहेछ, उहाँलाई दिनु। अब अघि सुरु त मैले गरेँ, अब एन्डिङ चाहिँ तपाईँले कन्क्लुड गर्नुभयो। But then for you also, तपाईँको निम्ति पनि अब यो वर्डलाई चाहिँ तपाईँले लिएर जानु पर्यो। त्यो महिमालाई बोकेर चाहिँ तपाईँ भोलिको दिन एकदम कोरियामा ट्रान्सफर गर्नुहुँदैछ। अनि यहाँ भएको हाम्रो मरिना दिदी चाहिँ त्यो वर्डलाई लिएर अब उहाँ चाहिँ इङ्ल्यान्ड युकेपट्टि उहाँ के गर्दै हुनुहुन्छ, यात्रा गर्नुहुँदैछ। सो त्यो महिमालाई बोकेर अब तपाईँहरू पनि त्यो ठाउँ ठाउँमा अब तपाईँ यात्रा गर्नुहोस्। त्यहाँदेखिको निशा बहिनी चाहिँ इजरायलतर्फ जानुहुँदैछ। सो अब यो तिनैवटा डिरेक्सनमा नि अनि परमेश्वरले नि लानुहुँदैछ तपाईँहरूलाई। र प्रभुलाई धन्यवाद यो समयको लागि। र फेरि पनि म अलिकति समय हाम्रो सानो बगाल सिस्टर मेघनालाई दिन्छु, उहाँ पनि भोलि जानुहुँदैछ। हुन्छ, यो समय लिनुहोस् न ल।
हुन्छ, सबैजनालाई जय मसीह। सो धन्यवाद दिन्छु है मेरो आदरणीय पास्टर बुवालाई, गुरुबालाई म धन्यवाद दिन्छु। अनि जतिजना पनि आज जोडिनु भएको छ अनि तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु यो समयको लागि। अनि आज चाहिँ म प्रार्थना गरी माग्ने नै मेरो ठुलो इच्छा, अस्तिदेखि नै म इन्टरसेसर प्रेयर टिमको सबै दलसँग प्रार्थना गरी माग्छु भनिरहेको थिएँ। चारतिर मेरो सबै लगेजहरू तयारी छ, म बिचमा बसेर सुनिरहेको थिएँ, काम पनि गर्दै थिएँ। अनि एकदम साँच्ची नै प्रोफेटिक वर्डहरू अनि त्यो मेरो लागि हो भनेर म समात्छु। यहाँबाट हिँड्दै गर्दाखेरि हाम्रो फ्यामिलीमा दलमा कोही पनि खुसी हुनुहुन्न, कोही पनि खुसी हुनुहुन्न। अनि कतिजना त अस्ति नैदेखि त्यो बादल लागेको छ आँखाभरि। अनि तर पनि त्यो जाँदै गर्दा किन प्रभु, पक्कै पनि केही त अर्थ छ नै, किनभने मनमा अब भेट्न जाने कुरा, हस्बेन्डसँग भेट्न जाने कुरा, कोरिया घुम्ने कुरा, त्यस्तो त मनमै एउटा पनि छैन। परमेश्वरले केही अर्कै पर्पज छ नि त है उहाँको, जसरी हामीले गीतहरू गाइरहेको छ है। अनि जब उहाँको सुन्दरताले हामीलाई खिचेको हुन्छ, हामीसँग संसारमा भएको हरेक बहुमूल्य कुराहरू चाहिँ उहाँको अघि कुनै पनि सबै कुरा चाहिँ नि तुच्छ छ अनि त्यो बेमोलको छ। अनि कुनै पनि ठाउँ किन नहोस् है। अनि कतिजना इजरायल जान लाग्ने कुरा गर्दै हुनुहुन्छ, युके जाँदै हुनुहुन्छ, दिदी म आफै कोरिया जाँदैछु। यो सबै ब्रह्माण्डमा भएको हरेक कुराभन्दा सबैभन्दा सुन्दर चाहिँ हाम्रो येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँकै सुन्दरताले जित्छ। अनि त्यसैले कुनै पनि ठाउँको सुन्दरताले केही पनि फरक पार्दैन। अनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। नानी र म चाहिँ हल्ला नगर्नु ल। नानी र म त्यो ठाउँ हुँदै गर्दा हामी एउटा फ्यामिली एकसाथ हुन्छौँ। त्यतिखेर परमेश्वरको इच्छा चाहिँ के छ हाम्रो जीवनमा, त्यो कुराले गहिरो प्रकारले बुझेर मात्रै फर्कन सकौँ। जहिलेसम्म प्रभुले राख्नुहुन्छ। अनि हामीले हाम्रो जीवनमा परमेश्वरको अभिप्राय के हो, जस्तै हिब्रू 10:7 भन्नुभएको छ, चर्मपत्रको मुठोमा चाहिँ हाम्रो परिवारको विषयमा प्रभुले के लेख्नु भएको छ त्यो चाहिँ हामीमा रिभिल भएको होस्। त्यो ठाउँमा पनि एकदम दयनीय छ। अनि जुन मेरो हस्बेन्डले सेवा गर्दै गर्नुभएको मण्डलीमा त्यहाँ पनि विरोध छ, थुप्रो कुराहरू छ। पक्कै पनि त्यहाँ गएपछि प्रभुले मलाई एन्सरहरू दिनुहुन्छ, म तपाईँहरूसँग सेयर गर्छु, म तपाईँहरूसँग बाँड्छु है। तर आज चाहिँ हामी जतिजना यात्रामा छौँ, हाम्रो लागि तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनुहोस् ल। नानी र म जाँदैछौँ, नानी पनि छ, अनि हाम्रो चाइनाको ट्रान्जिट छ, अनि पहिलोचोटि यात्रा गर्दैछौँ, पुरै छ चारैतिर लगेजहरू छ। अनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ल। हुन्छ, thank you प्रार्थनाको लागि। अनि म सायदै बेलुका त अहिले तल 1 बज्छ, अनि यसरी बोल्दाखेरि पनि हल्ला हुन्छ अर्काको देशमा, अनि त्यसैले म बिहान चाहिँ जोडिन्छु। म त बेलुका पनि जोडिने मेरो मन हुन्छ नि, कहिलेकाहीँ मेरो म सम्झिन्छु, या त दिउँसोकोमा चाहिँ भयो भने म जोडिन्छु, किनभने हामी दलदेखि अलग रहेर चाहिँ एउटा अगुल्टो चाहिँ जब अगेनोबाट बाहिर निकाल्यो भने ऊ आफै निप्छ नि। त्यसरी नै यो जागृति अनि यहाँ जोडिँदै गर्दाको त्यो हुन्छ नि एउटा जोस अनि एउटा प्रभुको ब्लु प्रिन्टलाई यो बस्दै गर्दा थाहा भएको कुरा चाहिँ त्यहाँ गएर म गुमाउनु मलाई मन छैन। म यहाँ पनि जोडिन्छु, इन्टरसेसर प्रेयर टिममा पनि जोडिन्छु भन्ने इच्छा छ। सबै कुरा मिलेको छ। आज पाहुनाहरू पनि आउनुभएको थियो घरमा, त्यही भएर पनि हामी निकै लामो समयसम्म सङ्गति गऱ्यौँ। अनि आएर म काम गर्दै सुनिरहेको थिएँ। हुन्छ, thank you समयको लागि। फेरि पनि म गुरुबालाई सुम्पन चाहन्छु। जय मसीह सबैजनालाई।
हुन्छ, हामी तिनैजनाको लागि प्रार्थना गरिदिउँला एकैचोटि। हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो बेलुकीको समयमा। यसरी अब तपाईँको छोरीहरू यात्रा गर्न लाग्न भइरहेको छ। कोही पूर्वतिर, कोही पश्चिमतिर यात्रा गर्न लागिरहेका छन्। अनि प्रभु, तपाईँले यसरी सिस्टर मेघना उहाँको छोरीलाई आज साउथ कोरियामा लानुहुँदैछ। अनि यसरी मरिना दिदीलाई तपाईँले युके लानुहुँदैछ। अनि भोलिकै दिन प्रभु यसरी अनि तपाईँले निशा बहिनी, पर्सिको दिन निशा बहिनीलाई तपाईँले प्यारो प्रभु आज इजरायलमा फेरि फर्काएर लिएर जानुहुँदैछ। अनि प्रभु, यो तीनजना छोरीलाई, उहाँहरूको परिवारलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। उहाँहरूको जति पनि यो यात्रा छ प्रभु, सबै यात्रामा हामी तपाईँको जर्नी मर्सिसको लागि, तपाईँको डिभाइन फेभरको लागि हामी प्रार्थना गर्छौँ। तपाईँको आशिष, तपाईँको अभिषेकको लागि, विशेष गरी सिस्टर मेघना, किनभने उहाँले सानो आफ्ना छोरीलाई लिकन प्रभु यात्रा गर्दै हुनुहुन्छ। अनि उहाँको सम्पूर्ण यात्रामा प्रभु तपाईँले उहाँलाई सहायता गर्नुहोस्। यो सम्पूर्ण यात्रामा प्रभु तपाईँको सुरक्षा तपाईँले दिनुहोस्। तपाईँको स्वर्गीय दूतगणको पहरा अघि अघि, पछि अनि वरिपरि प्रभु तपाईँको उपस्थितिले कहिले प्रभु तपाईँको छोरीहरूलाई नछाडेको होस्। आज प्रभु तपाईँको छोरीहरू यसरी चाइना भएर, ट्रान्जिट भएर साउथ कोरियापट्टि जान हुँदैछ। अनि यो छोरीले प्रभु त्यो ठाउँमा, चाइनामा भूमि टेक्दै गर्दाखेरि पनि अब त्यो ठाउँमा पनि तपाईँले त्यो फायरलाई, त्यो अभिषेकलाई प्रभु त्यो ठाउँमा पनि तपाईँले अनि रिलिज गर्न लाग्नुहोस् प्रभु। र जसरी जुन योजना र उद्देश्य लिएर यो छोरी प्रभु आज साउथ कोरियामा तपाईँले लानु हुँदैछ, अनि प्रभु त्यहाँ भएका हाम्रो दाजुभाइ र दिदीबहिनीहरू जो जतिहरू छन् त्यो ठाउँमा, त्यो जग्गामा, त्यो भूमिमा, अब त्यो ठाउँमा प्रभु जो चाहिँ पूर्वपट्टि छ, अनि जसरी तपाईँको महिमा चाहिँ अब पूर्वदेखि नै प्रभु अब रिलिज हुन लाग्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। र सो तपाईँले अब शक्तिशाली काम र कार्य अब प्रभु त्यो क्षेत्रमा तपाईँले गर्नुहोस्। अब साँच्ची नै तपाईँको महिमा प्रभु त्यो ठाउँमा, तपाईँको जागृति त्यो ठाउँमा, तपाईँको शक्तिशाली अभिषेक त्यो ठाउँमा प्रभु तपाईँले रिलिज गर्न लाग्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। र यसरी उहाँले छोडिएका परिवारहरू जो जति छन्, सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँको योजना र इच्छा प्रभु तपाईँले पुरा गर्नुहोस्। अनि प्रभु यसरी मरिना दिदी प्रभु उहाँ युकेतर्फ यात्रा गर्नुहुँदैछ। उहाँले पनि आफ्नो परिवारलाई छाडिकन प्रभु उहाँ युके जानुहुँदैछ केही समयको लागि। अनि सम्पूर्ण यो समयमा प्रभु तपाईँको फेभर हामी माग्छौँ। उहाँको पनि यात्रामा प्रभु लामो यात्रा छ। अनि प्यारो प्रभु यसरी लेओभर छ दिल्लीमा प्यारो प्रभु, बिहान 2 बजीको फ्लाइटहरू छ प्रभु। र यो सम्पूर्ण उहाँको यात्रालाई पनि तपाईँको हातमा हामी समर्पण गर्छौँ। त्यहाँ पुगेर, त्यहाँ रहँदा, त्यहाँ बस्दा जे जति गर्न पर्छ, अनि कसरी उहाँ प्रभु त्यहाँ आज सेवकाईमा पनि सहभागी हुनको निम्ति उहाँ जानुहुँदैछ। र यो सम्पूर्ण सेवकाईमा पनि प्रभु तपाईँको फेभर हामी माग्छौँ। तपाईँलाई धन्यवाद, यो समयहरू जो तपाईँले दिनुभयो, सबै कुरोबाट प्रभु तपाईँको नाउँको महिमा भएको होस्। अनि यसरी हामी निशा बहिनीलाई पनि सम्झन्दछौँ, जो प्रभु आज भोलि या त पर्सिको दिन उहाँ यात्रा गर्दै हुनुहुन्छ र उहाँको सम्पूर्ण यात्रामा पनि तपाईँको फेभर हामी माग्छौँ प्रभु। तपाईँले यो यात्रामा प्रभु आज साँच्चै नै आफ्नो छोरीलाई अनि प्रभु आफ्नो हस्बेन्डलाई यहाँ छोडिकन जानुहुँदैछ। अनि प्रभु त्यो ठाउँमा जहाँ चाहिँ लडाइँहरू, युद्धहरू भइरहेको छ, अनि प्रभु तपाईँले आफ्नो छोरीलाई निरन्तर तपाईँको सुरक्षा तपाईँले दिइरहनुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद प्रभु, यो विषयहरूको निम्ति हामीले प्रार्थना गऱ्यौँ। यहाँ जतिजना तपाईँका छोराछोरीहरू आज बेलुकी यो समयमा प्रभु सहभागी भएका छन्, एक एकजनाको जीवनमा प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा, तपाईँको प्रशस्त मात्राको प्रभु तपाईँको जीवनलाई उनीहरूमा रिलिज गर्छौँ। तपाईँको रेस्टोरेसन प्रभु, तपाईँको महिमा प्रभु, तपाईँको पूर्ण निर्माण हामी एक एकजनाको जीवनमा प्रभु हामी घोषणा गर्छौँ र तपाईँले शक्तिशाली काम र कार्य गर्नुहोस्। र आजको दिनमा जुन चाहिँ वर्ड तपाईँले हामीलाई दिनुभएको छ, अब प्रभु साँच्चै नै त्यो वर्ड चाहिँ आज हाम्रो मनमा, हाम्रो विचारमा प्रभु, हाम्रो हृदयमा र मनमा तपाईँले छाप लगाइदिनुहोस्। र साँच्चै नै प्रभु अब त्यो विषयलाई लिकन, त्यो डिरेक्सन प्रभु, त्यो डेस्टिनी, त्यो लक्ष्यलाई मध्यनजर राख्दै प्रभु हामीलाई प्रार्थना र अन्तर्बिन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। धन्यवाद यो समयको लागि प्रभु। र यहाँ भएका जति पनि तपाईँका छोराछोरीहरू छन्, सबैलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। तपाईँले लिनुहोस् प्यारो प्रभु। र भोलि बिहान हामी नभेटुन्जेलसम्म प्रभु तपाईँको सुरक्षा, तपाईँको सहायता, तपाईँको कम्फर्ट, तपाईँको पिस तपाईँले एक एकजनालाई दिनुहोस्। धन्यवाद चढाउँदै फेरि पनि प्रभु आज बेलुकीको यो समयलाई तपाईँको वेदीमा अर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन। आउनुहोस्, हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ।
हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ, सो यस पृथ्वीमा पुरा गर्नुहोस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेको छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्ना मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्ना चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता, विशेष गरी प्रभु तपाईँको यात्रा गर्ने छोरा छोरीहरूसँग र यहाँ भएका हरेकको साथमा तपाईँ नआउन्जेलसम्म सदा सर्वदा रहिरहेको होस्। आमेन, आमेन।
जय मसीह सबैजनालाई।
जय मसीह। को लागि धन्यवाद सबैजनालाई। तपाईँहरूलाई धेरै सम्झेको हुनेछु ल, इन्टरसेसरी प्रेयर टिमको सबै सबैलाई धेरै सम्झेको हुनेछु।
जय मसीह, जय मसीह, मेघना sister, have a safe journey.
जय मसीह।
Thank you.
खबर गर्नुहोस् है, राम्रो पुग्यो भनेर।
धन्यवाद।
हवस्, हुन्छ, thank you.
है, मर्निङमा।
अन्त धेरै मिस गर्छु अन्त एकदम इन्टरसेसरी प्रेयर टिमको यो सेवकाईलाई।
सानो छोरीको स्कुल चाहिँ के गर्नुहुन्छ?
जय मसीह। Thank you. छोरीको स्कुल चाहिँ अब उनीहरूको म्यामहरूले चाहिँ त्यहाँ उसमा नि ग्रुपमा होमवर्कहरू हालिदिन्छ ग्रुपमा। मैले चाहिँ नानीलाई चाहिँ तल आफैले पढाउनु पर्नेछ। हजुर।
हवस्, हुन्छ।
दिदी पनि राम्ररी राम्ररी जानुहोस् ल, मेरिना दिदी, मजाले जानुहोस्। कहिले फर्किनुहुन्छ?
म अलिक पछि फर्किन्छु बहिनी। अलिक पछि।
ए।
आमा छोरी पनि राम्रोसँग जानुहोस्, पछि भेटौँ न फेरि।
हुन्छ, अवश्य पनि भेट्छौँ प्रभुको सँग।
टाइमिङ अलिक आगे पछि हुन्छ होला, र पनि हामी जुममा भेटौँ न यसरी नै।
हुन्छ, हस्, हुन्छ।
शबनम सिस्टरलाई पनि जय मसीह, तपाईँलाई पनि खुसी लाग्यो देखेर। हुन्छ सिस्टर, फोन गर्दै
मेरो त बहिनी।
हजुर।
मेरो त
कल गर्दै गर्नुहोस् भने। जय मसीह।
कुरै सुनिएन।
कल गर्दै गर्नुहोस् ल भनेर भनेको।
हामी कल अनि मेसेज, जुम गरिरहनेछौँ नि।
हो नि।
हामी टाढा जाँदैनौँ। हजुर।
कति घन्टा हो अब यहाँ त बहिनी, त्यहाँबाट चाइना, चाइनाबाट चाहिँ कोरिया?
हजुर, चाइनाबाट चाहिँ कोरिया हो दिदी। अस्ति यो टिकट काटेको टाइममा त्यो तिहारको बेला सब फर्किने भएकोले टिकट पनि नपाउने रहेछ, तर प्रभुले चाइनाको भए पनि उहाँले जुटाइदिनु भयो।
म चाहिँ दिल्लीबाट डाइरेक्ट।
ए।
दिल्लीबाट डाइरेक्ट।
कस्तो त्यो दसैँ तिहारमा सबै कोरियाकोहरू स्टुडेन्टदेखि लिएर सबै अब आउने रहेछ घर, घरदेखि जाने रहेछ। अनि यो बेला त टिकटै नपाउने नि दिदी। अनि
हो, हो।
चाइनाको चाहिँ उहाँले जुटाइदिनु भयो, अनि त्यसरी जाँदैछौँ।
हुन्छ।
हुन्छ, जुममा भेटौँ न। धन्यवाद पास्टर बाउलाई पनि।
म भोलि प्रार्थना गरिदिन्छु नि ल।
हुन्छ, हुन्छ, बिहान त आउँछु नि।
ल।
हुन्छ, जय मसीह सबैलाई। जय मसीह। सपन बहिनीलाई पनि जय मसीह।
हुन्छ, सुनिता सिस्टरलाई जय मसीह।
जय मसीह,
हुन्छ बहिनी, हुन्छ।
भाइलाई जय मसीह, सपना सिस्टर।
हुन्छ, जय मसीह सबैलाई, जय मसीह।
जय मसीह।